देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार अनि हार्दिक स्वागत छ लाइट नेपालको समाचार बुलेटिनमा तपाईलाई। म हुँ रूपनी जीएम। चीनले नेपाली नागरिकलाई आवासीय अनुमति पत्र ग्रिनकार्ड उपलब्ध गराउन थालेको छ। उत्तरी छिमेकीले नेपालीलाई ग्रिनकार्ड दिएको यो नै पहिलो पटक भएको ल्हासास्थित नेपाली महावाणिज्य दूतावासका अधिकारीले बताएका छन्। चीनको स्वशासित क्षेत्र तिब्बतमा लामो समयदेखि विभिन्न पेसा व्यवसायमा संलग्न रही बसोबास गरिरहेका नेपालीले ग्रिनकार्ड पाएका हुन्। उनीहरूलाई स्थानीय भाषामा खचेरा भनिन्छ। तिब्बतको गृह मन्त्रालयका अधिकारीले 118 नेपालीलाई ग्रिनकार्ड उपलब्ध गराएको ल्हासास्थित नेपाली महावाणिज्य दूत गोविन्द बहादुर कार्कीले बताएका छन्। उनका अनुसार ग्रिनकार्ड पाउने 118 मध्ये महावाणिज्य दूतावासमा स्थानीय कर्मचारीका रूपमा काम गर्ने 2 जना नेपाली समेत रहेका छन्। सार्वजनिक कार्यक्रम गरी तिब्बतका सुरक्षा अधिकारीले ग्रिनकार्ड दिएका हुन्। नेपालीलाई चीन सरकारले ग्रिनकार्ड दिएको यो पहिलो पटक हो, उनले टेलिफोनमा भनेका छन्। चीनले उपलब्ध गराएको ग्रिनकार्डको अवधि 10 वर्ष रहनेछ। ग्रिनकार्ड पाएपछि उनीहरूले स्वास्थ्य उपचार बीमा लगायत सुविधा चिनिया नागरिक सरह पाउने कार्कीले बताएका छन्। नेपाली राहदानीको म्याद 10 वर्ष बहाल रहने हुँदा सोही अनुसार ती नेपालीले तिब्बतमा 10 वर्ष बसोबास अनुमति पत्र पाएको उनले जानकारी दिएका छन्। ग्रिनकार्ड पाए पनि नेपालीले चिनिया नागरिक सरह कुनै राजनैतिक अधिकार चाहिँ पाउँदैनन्, उनले भनेका छन्। नेपालीहरू यसरी ग्रिनकार्ड लिएपछि वर्षको 9 महिना अनिवार्य तिब्बत बसेकै हुनुपर्नेछ। वर्षका बाँकी 3 महिना उनीहरू तिब्बतबाट बाहिर जान पाउनेछन्। तिब्बतमा हाल 170 जना हाराहारी खचेरा रहेको उपवाणिज्य दूत पुरुषोत्तम ढुङ्गेलले बताएका छन्। 1.5 वर्ष अघि हामीले तथ्याङ्क संकलन गर्दा उनीहरूको संख्या 177 थियो। त्यसमा कोही वृद्ध भएर वा अन्य कारणले बितिसकेका हुन सक्छन्, उनले भनेका छन्। नेपालीलाई ग्रिनकार्ड दिएको सम्बन्धमा चीनले नेपाल सरकारलाई चाँडै जानकारी गराउने भएको छ। चिनिया अधिकारीले ग्रिनकार्ड पाउने नेपाली मध्ये अधिकांश तिब्बतमै जन्मेकाहरू रहेको चाइना डेलीसँग कुराकानीमा बताइएको छ। ती नेपालीसँग ग्रिनकार्ड नरहेका कारण स्वास्थ्य बीमा, शैक्षिक अध्ययन, रोजगारी र बसोबासमा समेत अनेक झमेला झेल्नुपर्ने बाध्यता रहेको थियो। तिब्बतमा ग्रिनकार्ड पाएका रत्न कुमार तुलाधरले भनेका छन्, अब हामीले पनि स्थानीय बासिन्दा सरह स्वास्थ्य बीमा पाउन सक्छौं। यो हाम्रा लागि निकै खुशीको कुरो हो। चीन सरकारलाई धन्यवाद दिन चाहन्छु। तुलाधर 30 वर्षदेखि तिब्बतमा बसेर नेपाली हस्तकला व्यापार गरिरहेका छन्। ग्रिनकार्ड पाएका अर्का नेपाली किन्चोक दर्जी निकै प्रफुल्लित मुद्रामा भन्छन्, म तिब्बत बस्न थालेको 60 वर्ष भयो, बल्ल ग्रिनकार्ड पाए, निकै खुशी लागेको छ। तिब्बतमा होटल व्यवसाय, कल कारखाना तथा निर्माण क्षेत्रमा नेपाली सहभागी रहेका छन्। महावाणिज्य दूतावासका अनुसार झण्डै 200 नेपाली कामदार ल्हासामा रहेका छन्। नेपाली नागरिकका अलावा फ्रान्स र स्विजरल्याण्डका केही नागरिकले पनि तिब्बतमा ग्रिनकार्ड पाएका छन्। ल्हासा स्थित गृह मन्त्रालयका अधिकारीले सन् 2008 देखि 31 जना विदेशीलाई ग्रिनकार्ड दिएका थिए। सन् 2008 यता यति ठूलो संख्यामा विदेशीलाई ग्रिनकार्ड पहिलो पटक दिएको अधिकारीहरूले बताएका छन्। तिब्बत स्थित चिनिया गृह मन्त्रालयका अधिकारी वु सिङमिङले त्यहाँ लामो समयदेखि बसोबास गर्दै आएका अन्य विदेशी नागरिकलाई पनि ग्रिनकार्ड दिइने बताएका छन्। चीनले सन् 2005 देखि विदेशीलाई ग्रिनकार्ड उपलब्ध गराउन थालेको हो। अहिले चीनले ग्रिनकार्ड दिने काममा सुधार गर्न पनि थालेको छ। चीनको केन्द्रीय गृह मन्त्रालयका अनुसार गत वर्षमा 1576 जना विदेशी नागरिकले आवासीय अनुमति पत्र प्राप्त गरेका छन्। यसरी चीनले दियो नेपालीलाई ग्रिनकार्ड,यो कसरी लिन सकिन्छ? यो खबरलाई हामीले अन्नपूर्ण पोस्टबाट साभार गरेर वाचन गरेका हौं। हामी निरन्तर समाचार बुलेटिनमा रहनेछौं। सुन्दै गर्नुहोस् अनि हेर्दै गर्नुहोस्। lightnepal.com लाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोस्। नमस्कार।